नेपालका लागि इजरायली राजदूत कञ्चनपुर पुगेर विपीन जोशीको परिवारसँग भेट। विपीनको रिहाईका लागि प्रयास गरिरहेको जानकारी। परिणाममुखी पहल गर्न परिवारको आग्रह। गण्डकीका मुख्यमन्त्री सुरेन्द्र पाण्डेले आज विश्वासको मत लिँदै राप्रपा, नेसपा र स्वतन्त्र सांसदसँग आस, बहुमत पुग्ने सम्भावना भने न्यून। रासायनिक मल र विषादीको अत्यधिक प्रयोगले कर्णाली प्रदेशमा माटोको गुणस्तर खस्किँदै उर्वराशक्ति घट्दा उत्पादनमै असर, माटो सुधार कार्यक्रम प्रभावहीन। इजरायलको युद्ध मन्त्रिपरिषदबाट गान्ट्जको राजीनामा, गाजा युद्धपछिको योजना सार्वजनिक नगरेको आरोप, नेतन्याहू सरकारलाई नेसनल युनिटी पार्टीको समर्थन पनि फिर्ता। र आइसीसी टी-20 विश्वकपमा भारतसँग पाकिस्तान पराजित। शीर्ष 8मा पुग्न पाकिस्तानलाई अन्य टोलीको नतिजा पर्खनु पर्ने, स्कटल्यान्डसँग पराजित ओमान अन्तिम 8को दौडबाटै बाहिरियो। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। नेपालका लागि इजरायली राजदूत हनान गोदरले हमासद्वारा बन्धक बनाइएका नेपाली विद्यार्थी विपीन जोशीको रिहाईका लागि इजरायल सरकारले निरन्तर पहल गरिरहेको बताउनु भएको छ। हिजो साँझ कञ्चनपुरस्थित विपिनको घरमा पुग्नुभएका राजदूत गोदरले विपिनको रिहाईका लागि आफूहरू निरन्तर लागि परेकाले चिन्तित नहुन परिवारलाई आग्रह गर्नुभएको हो। राजदूत गोदर सहितको टोली विपिनको घर पुगेर विपिनको पारिवारिक अवस्थाबारे जानकारी लिएको थियो। राजदूत गोदरले विपिन पनि इजरायलका लागि परिवारका सदस्य जस्तै भएको उल्लेख गर्नुभयो।
We are bringing the knowledge. We are making public relations. We support the family. But to release Bipin is not here. He's not kept in Nepal. He's kept by Hamas terrorists in Gaza. So we are negotiating. If we'll come to a deal with Hamas, all the hostages will be free. If not, we will continue to search. Yesterday, the Israeli army managed to locate 4 hostages.
So क्रममा जोशी परिवारले विपिनको अवस्थाबारे जानकारी माग्दै सकुशल रिहाईका लागि पहल गर्न इजरायली टोलीलाई आग्रह गरेको थियो।
अहिलेसम्म उसको कुनै मेसेज आएको छैन, खबर आएको छैन, फोन आएको छैन। हामी बाटो हेर्दै हेर्दै खबर आउँछ कि आउँछ कि भन्दा भन्दै 247 48 दिन भइसक्यो आज। र अहिलेसम्म पनि जहाँ सोधे पनि आउँछ आउँछ भन्छन्, कहिले आउने हो, रिजल्ट चाहिँ कहिले आउने हो त्यो थाहा छैन।
नेपाल सरकारसँग पनि आग्रह बिन्ती गरेकै हो, कुनै प्रतिफल निस्केन। अब इजरायली सरकारसँग पनि आग्रह बिन्ती गर्दैछौँ, अबको यो सेसनमा जसरी भए पनि मेरो छोरालाई घरसम्म पुगाइदिनु होला भन्ने विशेष आशा पनि राखेका छौँ।
छिटोभन्दा छिटो यो कुरालाई एकदमै पहल गरिदिनु पर्यो। हामी कति कति पटक यो मिडियाको अगाडि आएर गुहार मागिसक्यौँ।
हमासका लडाकुहरूले गत अक्टोबर 7मा इजरायलमा आक्रमणका क्रममा विपिन सहित 200 जना भन्दा बढीलाई बन्धक बनाएर लगेका थिए। यसैबीचमा विपिनको रिहाईका लागि नेपालले विभिन्न तौरबाट प्रयास गरे पनि सफल हुन सकेको छैन। गत नोभेम्बरमा भएको सङ्घर्ष विरामका क्रममा 100 जना भन्दा बढी बन्धकलाई हमासले रिहा गरे पनि विपिनको भने रिहाई भएको छैन। प्रधानमन्त्री पुष्पकमल दाहालले भारतमा लगातार तेस्रो कार्यकाल सरकारको नेतृत्व गर्नुभएका नरेन्द्र मोदीलाई बधाई दिनुभएको छ। हिजो नयाँ दिल्लीस्थित राष्ट्रपति भवनमा आयोजित भारतीय प्रधानमन्त्री मोदीको शपथ समारोहमा सहभागी प्रधानमन्त्री दाहालले मोदीको तेस्रो कार्यकालका लागि बधाई तथा शुभकामना दिनुभएको हो। शपथपछि उहाँहरूबीच संक्षिप्त भेटघाट भएको थियो। सो अवसरमा दुई देशबीचको सम्बन्ध र द्विपक्षीय हितका बारेमा पनि छलफल भएको जनाइएको छ। भेटमा प्रधानमन्त्री दाहालले भारतीय समकक्षी मोदीलाई नेपाल भ्रमणको निम्तो पनि दिनुभएको नयाँ दिल्लीस्थित नेपाली राजदूतावासले जनाएको छ। भारतमा लगातार तेस्रो कार्यकाल सरकारको नेतृत्व सम्हाल्नुभएका मोदीले हिजै नै 72 सदस्यीय मन्त्री परिषद गठन गर्नुभएको छ, जसमा 30 मन्त्री र 41 राज्यमन्त्री छन्। सबै मन्त्री र राज्यमन्त्रीले हिजो नै शपथ ग्रहण गरेका छन्। भारतीय प्रधानमन्त्री मोदीको शपथ समारोहमा सहभागी हुन हिजो नयाँ दिल्ली पुग्नुभएका प्रधानमन्त्री दाहाल आज स्वदेश फर्किनुहुनेछ।
सदनको संयुक्त बैठकमा बजेट प्रस्तुत भएको 12 दिनसम्म पनि रातो किताब छाप्न मन्त्रालयहरूले लापरवाही गर्दाखेरि 2 दिनसम्म प्रतिनिधि सभाको ढोका बन्द गर्नु परेको छ। यसले पनि सदनप्रति सांसदहरू, दलहरू, सरकार कति जिम्मेवार छन् भन्ने प्रश्न पार्छ। सरकारी संयन्त्रमा कतिसम्म व्यथिति र लापरवाही झाँगिरहेको छ भन्ने कुरा बुझ्न एउटा घटना काफी छ। प्रतिनिधि सभाको बैठकमा हिजो बिहान 11 बजेदेखि विनियोजन विधेयकमाथि छलफलको कार्यतालिका थियो। तर बैठक बस्नु अघि नै सभामुख तथा प्रमुख दलका सचेतकहरूले प्रतिनिधि सभा बैठक 2 दिनपछि सार्ने सहमति गरे। अझ उद्वेग लाग्दो कुरा त के हो भने सांसदहरूलाई अध्ययनका लागि बाँडिने रातो किताब नछापिएपछि सांसदहरूले पढ्नै पाएनन्। बजेट पेश भएको 12 दिनसम्म पनि रातो किताब छाप्न मन्त्रालयहरूले लापरवाही गर्दा यति गम्भीर विषयका लागि राखिएको बैठक नै स्थगित गर्नु पर्यो र संसदको 2 दिन यत्तिकै खेर जाने स्थिति बन्यो।
प्रतिनिधि सभा बैठकमा आइतबार विनियोजन विधेयक 2081 अन्तर्गत मन्त्रालयगत छलफल गर्ने सम्भावित कार्य, तर सभामुख देवराज घिमिरेसहित प्रमुख दलहरू नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी तथा राष्ट्रिय प्रजातन्त्र पार्टीको छलफलले बैठक अचानक 2 दिनका लागि स्थगित गर्ने निर्णय गर्यो। जुन विषयमा छलफल गर्ने भनिएको थियो त्यसबारेको सामग्री सांसदहरूले पाउन नसकेपछि बैठक 2 दिनपछि सारियो।
चारवटा मन्त्रालयको विनियोजन माथि छलफल थियो। कतिपय मन्त्रालयहरूको चाहिँ त्योसँग सम्बन्धित पुस्तक सचिवालयमा अलि ढिलो गरी प्राप्त भयो भने केहीको प्राप्त हुन बाँकी नै रहेको अवस्था पनि रह्यो। यो पुस्तकहरू चाहिँ सम्बन्धित मन्त्रालयले नै छपाई गरेर सचिवालयलाई उपलब्ध गराउनु पर्ने हो। त्यसमध्ये अहिलेसम्म लगभग 5वटा मन्त्रालयको चाहिँ प्राप्त भइसकेको छ।
जेठ अन्तिमसम्मका लागि बनाइएको क्यालेन्डरमा समेत 27 जेठदेखि विनियोजन विधेयक अन्तर्गत मन्त्रालयगत छलफल सुरु गर्ने उल्लेख गरिएको छ। जसअनुसार आइतबारदेखि वन तथा वातावरण, युवा तथा खेलकुद, शिक्षा र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका विभिन्न शीर्षकमाथि छलफल गर्ने भनिएको थियो। सोमबारका लागि सहरी विकास, रक्षा, खानेपानी र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गत छलफल गर्ने तय संसद सचिवालयको क्यालेन्डरमा थियो। तर रातो किताब छाप्न मन्त्रालयहरूले लापरवाही गर्दा यो 2 दिनका लागि तोकिएको कार्यसूची पुरै प्रभावित भयो।
एउटा आग्रह सरकारलाई हाम्रो के रहन्छ भने, मान्य मन्त्रीज्यूहरूलाई पनि हाम्रो आग्रह के रहन्छ भने, कम्तीमा पनि सरकार संसदको प्रभावकारितामा सम्बन्धित मन्त्रालयहरूले संसदलाई दिने कतिपय बिजनेससँग जोडिएका कुराहरू हुन्छन्, त्यो कुरामा आलटाल गरिदिन भएन। जाँगर चाहिँ मान्य मन्त्रीज्यूको तहबाट, मन्त्रालयको तहबाट पनि जाँगर देखाउन पर्छ। यो पाटोमा काहीँ न काहीँ अर्थ मन्त्रालय र सम्बन्धित मन्त्रालयहरूको बिचमा समन्वय के त भएन, के त भने मन्त्रालयका मान्य मन्त्रीज्यूहरूले यसलाई प्रायोरिटीमा राख्नु भएन, कि त अल्छी गर्नुभयो, जसका कारणले 2 दिन बैठक पछाडि सार्न पर्ने कुरा भनेको यो राम्रो होइन।
सरकारले जेठ 15 गते संसदमा आगामी वर्षका लागि बजेट पेश गरेको। बजेट पेश भएको 12 दिनसम्म पनि सांसदहरूले रातो किताब नै नपाउने र संसद बैठक नै रोक्नुपर्ने स्थितिलाई प्रतिपक्षी दलहरूले पनि सरकारको गैर जिम्मेवारी र लापरवाहीको हद मानेका छन्।
सरकार गम्भीर नभएको, जनताप्रति चाहिँ सरकार अत्यन्त चाहिँ गम्भीर नभएको नै यसलाई बुझिन्छ। होइन भने अब विनियोजित भइसकेको कार्यक्रम र रकमलाई चाहिँ अब छाप्ने कुरा नै मात्रै हो। त्यसकारण चाहिँ रातारात छापेर पनि ल्याउनु पर्ने थियो।
सरकारको नीति तथा कार्यक्रम र बजेटले कार्यान्वयनको पाटोलाई प्रमुख जोड दिएको छ। तर सरकारी संयन्त्र कतिसम्म लापरवाह रहेछ भन्ने कुरा संसद बैठक 2 दिन स्थगनको यो घटनाले छर्लङ्ग पारेको छ। यसले संसदको 2 दिनको समय त खेर गयो नै, यस्तै पाराले बजेटको कार्यान्वयनमा मन्त्रालयहरू कति गम्भीर बन्लान् भन्ने प्रश्न पनि उठाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ दीपक आचार्य, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, बजेट पुस्तिका समयमा उपलब्ध नभएर संसदको 2 दिन खेर जानुलाई के भन्ने? ए मन्त्रालयहरूको लापरवाही, बी संसदको उदासीनता, सी क्यालेन्डरको व्यवस्था। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सर्वोच्च अदालतले दुई दुई पटक बदर गरिदिँदा पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले गरेको संसद विघटन उचित थियो भन्ने दावी गरिरहनु भएको छ।
संसद विघटनलाई पहिले संविधान सम्मत भनिरहनुभएका ओली अहिले आएर एमाले जोगाउन आफूले त्यो कदम उठाएको भन्न थाल्नु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल भारत भ्रमणमा जानु एक दिन अघि ओलीले दिएको यो अभिव्यक्ति तत्कालीन नेकपामै रहनुभएका दाहालप्रति पनि लक्षित थियो भन्ने देखिन्छ। यति मात्रै होइन, ओलीले हिजो मात्रै दाहालसँग करिब 2 घण्टा भेटवार्ता गर्नुभयो। नयाँ बजेटसँगै गठबन्धनका दुई दल एमाले र माओवादी केन्द्रबीच दूरी बढिरहेका बेला प्रधानमन्त्रीको भारत भ्रमणलाई लिएर समेत ओलीले संशय व्यक्त गरेको आकलन गर्न सकिन्छ। सहकर्मी विकास आचार्यको टिप्पणी।
एमाले अध्यक्ष ओली 2078 पुस 5 र 2079 जेष्ठ 7 मा गरेको संसद विघटन ठिक थियो भन्नेमा अझै अडिग हुनुहुन्छ। त्यसका लागि उहाँले विभिन्न तर्क गरिरहनु भएको छ। शनिबार मात्रै पार्टीको एक कार्यक्रममा उहाँले प्रतिनिधि सभा विघटन नगरेको भए एमाले पार्टी नै जोगिने थिएन भनेर कार्यकर्तालाई आश्वस्त पार्न खोज्नुभयो। 2075 सालमा तत्कालीन एमाले र नेकपा माओवादी केन्द्र मिलेर बनेको थियो नेकपा र अध्यक्ष हुनुहुन्थ्यो केपी शर्मा ओली र पुष्पकमल दाहाल। विवाद चुलिँदै जाँदा अदालतले नेकपा नै खारेज गरिदियो। एमाले र माओवादी केन्द्र बिउतिए। एमालेबाटै फुटेर नयाँ पार्टी पनि जन्मियो, एकीकृत समाजवादी। अहिले तिनै दल सत्तामा छन्। अहिले फेरि ओलीले उति बेलाको संसद विघटन किन सम्झिनु पर्यो? त्यो पनि प्रधानमन्त्री दाहाल भारत जानु ठिक एक दिन अगाडि। दाहाललाई साथ दिने तर विश्वास गरी नहाल्ने ओलीको चरित्र हो। दाहाल दिल्ली उड्नु अघि बालुवाटार पुग्नुभएका ओलीले 2 घण्टा छलफल गर्नुभयो। छिमेकी देशका प्रधानमन्त्रीको शपथमा जान लाग्नुभएका प्रधानमन्त्री दाहालको कुनै एजेन्डा थिएन। दाहालसँगको भेटघाटपछि ओली सिधै एमाले पार्टी मुख्यालय पुग्नुभयो र महासचिव सहित उपलब्ध पदाधिकारीसँग छलफल गर्नुभयो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ समारोहमा सरिक हुन भारत जाँदै गरेका दाहालको भारतमा सामान्य शिष्टाचार भेटघाटका अलावा कुनै राजनीतिक वार्ता वा छलफलको कार्यक्रम तय छैन। तर दाहालको भारत भ्रमणप्रति एमाले किन यति धेरै चासो राख्यो, जबकि उसले कानुन मन्त्री पदम गिरीलाई भ्रमणमा सहभागी गराएको छ? प्रसङ्ग फेरि पनि ओली दाहालकै सम्बन्धको। संसद विघटनकै विवादले उति बेला दाहालले ओलीको साथ छोड्नु भएको थियो। ओली विरुद्ध दाहालले सडक अदालत हुँदै सदनसम्मै सङ्घर्ष गर्नुभयो। संसद विघटन मुद्दामा उहाँहरूबीच अझै एकमत हुन सकेको छैन। यसैमा ओलीले आफ्नो मत फेरि सार्वजनिक गरेर दाहालमाथि दबाब थप्दै हुनुहुन्छ। भारत उड्नु अघिको ओलीको बोली र दाहालसँगको वान अन वान भेटमा यी विषयमा पनि कुरा भएको हुन सक्छ। राजनीतिक विश्लेषक चन्द्रदेव भट्ट ओलीको दौडधुपलाई अस्वाभाविक मान्नुहुन्छ। ओलीले दाहाललाई राजनीतिक भेटवार्ता नगर्न, नयाँ र वैकल्पिक गठबन्धनबारे छलफल नगर्न ध्यान आकर्षण गरेको हुन सक्ने भट्टको अनुमान छ। पछिल्लो समय राजनीतिक घटनाक्रम डर, त्रास, धोका, आरोप र प्रत्यारोपबाट गुज्रिरहेको छ। सत्ता गठबन्धनभित्र बढेको असन्तुष्टि र नेताहरूको अभिव्यक्तिले यसलाई थप पुष्टि गर्छ। स्मरणीय छ, केपी ओली प्रधानमन्त्रीको रूपमा भारत भ्रमणमा गएकै बखत तत्कालीन नेकपाका दोस्रो वरीयताका अध्यक्ष दाहालले ओली र आफ्नो बीचमा आलो पालो प्रधानमन्त्री बन्ने सहमति भएको दावी गर्नुभएको थियो। त्यसपछि नै हो तत्कालीन नेकपामा भूकम्पको सुरुवात भएको।
देशमा यति बेला 3 तहका सरकार छन्। सिंहदरबारदेखि स्थानीय तहका सरकारको नेतृत्व गर्नेहरूले हरेक दिन समृद्धिको भाषण गरिरहँदा दुर्गमको जनजीवन कस्तो छ भन्ने दृश्य हिजो अछाम र दैलेखको सिमाना कर्णाली नदीमा देखियो। दैनिक उपभोग्य सामग्री ढुवानी गरिरहेका 13 खच्चड जब झोलुङ्गे पुलमा अड्किए।
अछामबाट दैलेखतिर सामान बोकेर हिँडेका 13वटा खच्चड आइतबार बिहान 9 बजेतिर कर्णाली नदीको यो झोलुङ्गे पुलमा फसे। अछामको पञ्चदेवल विनायक नगरपालिका 9बाट दैलेखको 8 विस नगरपालिका 4 खिड्की जिउला बजारमा मानिसलाई चाहिने दैनिक उपभोग्य वस्तु लिएर यी खच्चड हिँडेका थिए। मानिसकै लागि आवश्यक सरसामग्री बोकेर हिँडेका यी खच्चड जीर्ण बनेको यो पुलमा फस्दा आफ्नो उद्धार गर्ने मानिस भने भेट्न सकेनन्।
यो पुलमा खच्चडहरू जीवन रक्षाको प्रतीक्षामा 6 घण्टाभन्दा बढी बसे। पुलको जालीमा अल्झिएका उनीहरूको उद्धारका लागि कसैले हिम्मत गर्न सकेन, न त कुनै सरकारी पहल नै समयमै देखियो। केही सिप नलागेपछि स्थानीयले उनीहरूलाई कर्णालीमा खसाएर उद्धारको प्रयास गरे। पुलको जाली काटेर खच्चडलाई नदीमा खसालियो। सशस्त्र प्रहरीले बाँकी 3वटा खच्चडलाई डोरीले बाँधेर फसेको ठाउँबाट निकालेको थियो। पानीमा खसेका 10वटा मध्ये 2वटा खच्चड भने बाँचेनन्। पुलबाट खसाल्दा आफ्नै शरीरमा भएको सामानको भारले उनीहरूको प्राण लियो। यी खच्चड अछामका जोरे रोका मगर र राजेन्द्र बोहराका भएको जिल्ला प्रहरी कार्यालय दैलेखका प्रमुख डीएसपी सुनिल दाहालले जानकारी दिनुभएको छ। जीर्ण पुलमा मानिस पनि हिँड्छन्, धन्न मानिस परेनन् भनेर कसैले सुस्केरा हालेको हुन सक्छ, तर यो घटनामा ज्यान खच्चडको गयो, लज्जाबोध भने शासकहरूलाई हुनुपर्ने हो।
ए यो जनावर डुब्दैन कि मान्छे मात्रै हो डुब्ने भनेको। नबगाउ, खट्याउँछन् त्यहाँ।
समाचार अझै बाँकी छन्।
गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले आज प्रदेशसभाबाट विश्वासको मत लिँदै हुनुहुन्छ। गत जेठ 16 गते सर्वोच्च अदालतको परमादेशमा ठूलो दलको नेताका रूपमा गण्डकी प्रदेशको मुख्यमन्त्री बनेका पाण्डेले संविधानको धारा 168 को उपधारा 4 बमोजिम विश्वासको मत लिन लाग्नु भएको हो। उहाँले प्रदेशसभामा विश्वासको मत पाउने आधार भने तय भइसकेको छैन। विश्वासको मत पाउन 31 जना प्रदेश सांसदको समर्थन चाहिनेमा नेपाली कंग्रेससँग 27 जना मात्रै छन्। मुख्यमन्त्री पाण्डे राप्रपाका 2, नेपाल समाजवादीका 1 र स्वतन्त्र सांसद राजीव गुरुङको समर्थन लिएर विश्वासको मत लिने रणनीतिमा हुनुहुन्छ। तर राप्रपाले अहिलेसम्म कंग्रेस नेतृत्वको सरकारलाई समर्थन गर्ने निर्णय गरिसकेको छैन भने माओवादी केन्द्रको चुनाव चिन्हमा विजयी नेसपाका फणेन्द्र देवकोटालाई पनि फ्लोर क्रस सजिलो छैन। स्वतन्त्र सांसद राजीव गुरुङले अवस्था हेरेर निर्णय गर्ने बताउँदै आउनु भएको छ।
हामीहरू सबै स्वतन्त्र पार्टीहरू, साना पार्टीहरू र चाहिँ सबै माओवादी पार्टीका साथीहरूसँग, एमालेसँगै पनि हामीले सबै पार्टीसँग छलफल र वार्ता संवादलाई अगाडि बढाइरहेका छौँ। अब हामी चाहिँ एकदमै विश्वस्त छौँ। अब हामीले चाहिँ बहुमत चाहिँ हाम्रो पक्षमा चाहिँ पुग्छ।
कंग्रेस सभापति शेरबहादुर देउबाले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग गण्डकीमा विश्वासको मत दिन आग्रह गर्दै केही दिन अघि पत्र नै लेख्नु भएको थियो भने मुख्यमन्त्री पाण्डेले पनि विपक्षी दल एमाले र माओवादीसँग लिखित रूपमै विश्वासको मत माग्नु भएको छ। पाण्डेले विश्वासको मत नपाए गण्डकीमा संविधानको धारा 168 को उपधारा 5 बमोजिम सरकार बन्नेछ। काठमाडौँको मखनस्थित स्क्वायर बचत तथा ऋण सहकारी संस्थाको रकम हिनामिनाको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सहकारीको 7 करोड 40 लाख भन्दा बढी रकम हिनामिना गरेको आरोपमा अध्यक्षसहित 3 जनालाई नियन्त्रणमा लिएको हो। बचतकर्तालाई आकर्षक ब्याज दिने भन्दै जम्मा गर्न लगाइएको रकम फिर्ता नगरेको भन्दै काठमाडौँ महानगरपालिकामा उजुरी परेको थियो। सोही उजुरीका आधारमा अध्यक्ष वासुदेव मान जोशी, सचिव सुवर्ण सेलालिक र सदस्य धर्मरत्न पाछौलाई सीआईबीले हिरासतमा राखेर अनुसन्धान अगाडि बढाएको छ। स्क्वायर सहकारीमा रकम जम्मा गरेर पीडित भएकाहरूलाई उजुरीका लागि पनि सीआईबीले अनुरोध गरेको छ।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारी ठगीका विषयमा सोधिएका प्रश्नको जवाफ दिन अस्वीकार गर्नुभएको छ। विराटनगर विमानस्थलमा हिजो सञ्चारकर्मीको प्रश्नमा उहाँले सहकारी ठगीबारे बोल्न अस्वीकार गर्नुभएको हो। उहाँले अरूले उठाएका प्रश्न नगरी आफ्नै प्रश्न सोध्न समेत पत्रकारलाई सुझाव दिनुभयो।
तपाईँलाई लागेको आरोप हो कि होइन? सहकारीको आरोप लागेको छ नि, त्यो चाहिँ हो कि होइन?
कुन आरोप?
सबै कुरा भन्नु थाल्यो भन्दा फेरि
समिति भनेपछि एउटा कुरा के छ भने साथीहरू, तपाईँहरूको आफ्ना प्रश्नहरू पनि भइदियो हुन्थ्यो। कसैले खडा गरिदिएको प्रश्न महिनौसम्म सोधिरहनु भन्दा विपद व्यवस्थापनको तयारी के छ, गृह मन्त्रालयले के गरेको छ, यो 3 महिना के गर्नुभयो, के जसले प्रश्न तेर्स्याइदियो त्यही प्रश्न।
कोशी प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा भाग लिन गृहमन्त्री लामिछाने विराटनगर पुग्नु भएको हो। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। हामीले पटक पटक संविधान र व्यवस्था परिवर्तन गर्यौं, तर समस्या कहाँ छ?
शासकको स्वरूप भनेको नै हुने खाने टाठाबाटाको हो, श्रमिक वर्गको होइन।
संविधान सभा उल्लेख गरेर मस्यौदा जिल्ला जिल्लामा गाउँ गाउँमा गएको थियो, त्यो पोको खोलिएन। यो वैदेशिक चलखेल गरेर मिश्रित निर्वाचन प्रक्रिया आयो।
व्यवस्थाको उपसंविधान होइन, संविधानको उपज व्यवस्था हो। तर त्यो संविधानले जुन व्यवस्था सिर्जना गर्यो त्यसलाई स्पष्ट भर्टिकल इलेक्सनको माध्यमबाट जानुपर्छ, जुनसुकै तह होस्।
यो भोटको लोभ लालचाले गर्दाखेरि विकास कम भएछ।
अलि तीव्रतर रूपमा हुनुपर्छ भन्ने मान्यता जनताको सोचाइ र यो जुन आर्थिक चाहिँ तपाईँको चाहिँ प्रगति राष्ट्रको त्यो हुन सकेन।
राजनीतिक दलहरूकै कमी कमजोरीको कारण यो के भन्ने लाग्छ?
अर्थमा हेर्ने हो भने चाहिँ आर्थिक त्यतिकै मन्दीहरू भइरहेको छ अहिले। राजनीतिक हो भने चाहिँ कहिले पनि अस्थिरता भएको छैन।
व्यवस्था परिवर्तन भएको फिल नै भएको छैन। एउटा संविधानको किताबमा मात्र सीमित रहेको छ।
शासन परिवर्तन भयो, हामीलाई खुसी लाग्यो, तर आज पहिलाभन्दा धेरै बिग्रिएको छ के।
नेताहरूले जनता भुल्ने समस्या छ, त्यसकारण यो व्यवस्थामा सङ्कट देखा परिरहेको छ।
यो संविधान कार्यान्वयनमा चाहिँ समस्या भइरहेको छ।
तिनै तहको सरकारमा समन्वय नहुँदाखेरि कारणमा समस्या देखिएको छ।
एउटा जनतामा चेतना शून्यता र अर्को नेपालका नेताहरूमा इमान्दारिताका शून्यता।
बोल्ने एउटा काम चाहिँ गर्ने एउटा प्रवृत्तिलाई हटाउनुपर्छ।
सरकारमा अस्थिरता आउनु,
संविधानमा लेखे पनि चाहिँ कार्यान्वयनमा चाहिँ अब ल्याउन नसकिए अवस्था।
सर्वोच्च अदालतले जनता समाजवादी पार्टी नेपालको विभाजन सम्बन्धी मुद्दालाई पूर्ण इजलासमा पठाउन आदेश दिएको छ। न्यायाधीश हरि फुयाल र तिल प्रसाद श्रेष्ठको इजलासले जसपा नेपाल विभाजन सम्बन्धी मुद्दालाई पूर्ण इजलासमा पठाउन आदेश दिएको हो। वैशाख 23 गते जसपा नेपालका 7 जना सांसद सहितका नेताहरूले नयाँ दल दर्ताका लागि निवेदन दिएपछि निर्वाचन आयोगले 24 अशोक राईको नेतृत्वमा नयाँ दल दर्ता गरेको थियो। तर जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले आयोगको निर्णय संविधान र कानून विपरीत भन्दै सर्वोच्च अदालतमा दुईवटा रिट दायर गर्नुभएको थियो। रासायनिक मल र विषादीको अत्यधिक प्रयोगले कर्णाली प्रदेशमा माटोको गुणस्तर खस्किँदै गएको छ। माटोको उर्वरा शक्ति घटेर उत्पादनमा नै असर परेको छ। माटोको गुणस्तर सुधारका केही कार्यक्रम सञ्चालन गरिए पनि सबै किसानमा ज्ञान पुर्याउन नसक्दा अपेक्षित सफलता हासिल हुन सकेको छैन।
सल्यानका विभिन्न ठाउँमा गरिएको माटो परीक्षणमा अधिकांश खेतीयोग्य जमिनमा अम्लीयपन देखिएको छ। विशेष गरी सुन्तला र तरकारी खेती गरिने ठाउँमा माटोको अवस्था बिग्रिँदै गएको पाइएको छ। 220 जना किसानको माटो परीक्षण गरिएकोमा 210 जना किसानको माटोमा अम्लीयपन देखिएको हो, जबकि यो माटोमा 7 pH मान हुनुपर्छ। परीक्षण गरेको माटोको नमुनामा pH मान 4.5 देखि 6.4 सम्म अम्लीयपन देखिएको छ। प्राङ्गारिक मलको साटो रासायनिक मलको प्रयोगले यस्तो अवस्था आएको हो। उत्पादन बढाउने नाममा प्रयोग गरिएको रासायनिक मलले उल्टै उर्वरा शक्ति घटाइदिएको छ।
रिजल्ट राम्रो आएन माटाको र बढी अम्लीय तत्त्व देखियो र सुन्तला पनि अहिले त्यस्तै छ, अम्लीय बढी भएर हो कि के हो, त्यसको फल पनि अमिलो नै मानिन्छ।
किसानहरूको अलि ध्यान पुगेको छैन।
किसानहरूले अलिकता अम्लिएपना भयो के हुन्थ्यो र माटो अम्लिएपना हुँदा हामीलाई के क्षति गर्थ्यो र भनेर अलिकता शिक्षाको कमी हो कि के हो यस्तो लाग्छ मलाई।
पछिल्लो समय किसानले गाईवस्तुको मलको सट्टा रासायनिक मललाई बढी प्राथमिकता दिने गरेको पाइन्छ। कति मात्रामा रासायनिक मल प्रयोग गर्नुपर्छ भन्ने ज्ञान र माटोको स्वास्थ्यका बारेमा पर्याप्त चेतना नहुँदा यो अवस्था आएको हो। बिग्रिएको माटो सुधार गर्न कृषि विकास कार्यालयले किसानहरूलाई कृषि चुन वितरण गरेको छ।
प्रत्येक कृषकहरूलाई करिब 1 रोपनी पुग्ने गरी कृषि चुन दिएका छौँ र उहाँको माटोको अवस्था बिस्तारै चाहिँ अलिकति अम्लीयपन सुधार हुनेछ भन्ने पक्षसहित हामीले कृषि चुनको प्रदर्शन सञ्चालन गरेका छौँ अहिले।
पछिल्ला 3 वर्षमा मात्रै पनि कर्णाली प्रदेशमा माटोको स्वास्थ्य झनै बिग्रिँदै गएको परीक्षणले देखाएको छ। कर्णाली प्रदेशको एकीकृत कृषि प्रयोगशालाले प्रत्येक वर्ष माटो परीक्षण गर्दै आएको छ भने प्रदेश सरकारले प्राङ्गारिक मल अभियानका कार्यक्रम सञ्चालन गर्दै आएको छ। तर पनि यी कार्यक्रमले किसानको चेतना स्तर वृद्धि गर्न सफल भएका छैनन्।
आफ्नो माटोको अवस्था चाहिँ जानकारी लिने, तर माटो चाहिँ अस्वस्थ छ भने त्यसलाई चाहिँ स्वस्थ बनाउनलाई हामीले भनेअनुसारको चाहिँ उनीहरूले चाहिँ त्यो पालना नगरेको चाहिँ देखिएको अवस्था चाहिँ देखिन्छ।
कर्णाली प्रदेशमा करिब 3 लाख हेक्टर खेतीयोग्य जमिन छ। त्यसमा 2,16,000 हेक्टर क्षेत्रफलमा मात्र खेती भइरहेको छ। तल्लो कर्णालीका सुर्खेत, दैलेख, जाजरकोट, सल्यान र रुकुम पश्चिममा खेती उत्पादन हुने जिल्लामा अलि बढी रासायनिक मलको प्रयोग हुँदै आएको छ। स्वस्थ माटोले मात्रै राम्रो उत्पादन दिन सक्छ। माटोको स्वास्थ्यको बारेमा ध्यान नदिने हो भने उत्पादन अझै घट्न सक्ने सम्भावना बढी देखिन्छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, सल्यान।
आर्थिक वर्ष 2081-82 देखि सुरु हुने सोह्रौं योजनामा सरकारले प्राविधिक शिक्षालाई प्राथमिकता दिएको छ। उच्च शिक्षा अध्ययनका लागि विदेशी प्रवृत्ति निरुत्साहित गर्न शिक्षालाई गुणस्तरीय, उत्पादनमूलक र रोजगार केन्द्रित बनाउने लक्ष्य राखिएको छ। तर शिक्षा क्षेत्रमा बजेट वृद्धि नगरिएसम्म सोह्रौं योजनाको उद्देश्य र लक्ष्य प्राप्ति गर्न गाह्रो हुने विज्ञको बुझाइ छ।
आर्थिक वर्ष 2081-82 देखि सुरु हुने 16औं योजनाले प्राविधिक शिक्षा विस्तारलाई प्राथमिकता दिएको छ। शिक्षालाई सिप, उत्पादन र बजारसँग जोड्दै उच्च शिक्षालाई उद्यम र रोजगार केन्द्रित बनाउन पढ्दै कमाउँदै र कमाउँदै पढ्दै जस्ता कार्यक्रमलाई जोड दिएको छ। खस्किँदै गएको विद्यालय शिक्षाको गुणस्तरमा वृद्धि र उच्च शिक्षा प्राप्तिका लागि विदेशिने प्रवृत्ति निरुत्साहित गर्ने सरकारको लक्ष्य छ। शिक्षित बेरोजगारको सङ्ख्यामा कमी ल्याउने उद्देश्यले सरकारले साधारण शिक्षालाई 30% र प्राविधिक शिक्षालाई 70% बनाउने योजना राखेको छ।
यो 70% विद्यार्थीलाई टिभेट एजुकेसनमा लाने भनेर निर्णय गरेका हौँ। त्यो भनेको के हो भने अहिले चाहिँ शिक्षा र हाम्रो उत्पादन अनि उपभोग प्रणालीको बिचमा ठुलो अन्तर देखियो। यहाँ पढेकोले यहाँ काम नपाउने र यहाँ खोलेका उद्योगहरूले यहाँ कामदार नपाउने अवस्था सिर्जना भएको छ। त्यसलाई म्याच गर्नको लागि नै हामीले टिभेट एजुकेसनको कन्सेप्टमा बढी जोड दिनुपर्छ भनेर गएका हौँ। त्यसले चाहिँ के सजिलो बनाउनेछ, 70% हामीले टिभेटमा लान सक्यौँ भने हाम्रो नेपालको माटो सुहाउँदो उद्योग धन्दा कल कारखाना खुले यदि भने त्यही विषयको बारेमा हामीले अब पढाउन सुरु गर्नुपर्छ।
सबै तहको शिक्षाको पाठ्यक्रम र शैक्षिक कार्यक्रम व्यवहारिक बनाई सूचना प्रविधिको उच्चतम प्रयोग मार्फत गुणस्तर वृद्धि गर्ने सरकारको योजना छ। उच्च शिक्षालाई विशिष्टीकृत बनाउने, अनुसन्धान केन्द्रित बनाउने र योजनाको अन्त्यसम्म कुल बजेटको 2% अनुसन्धान तथा विकासमा लगाउने उल्लेख गरिएको छ। योजनाको उद्देश्य र लक्ष्य प्राप्तिका लागि सरकारले शिक्षा क्षेत्रमा सबै तहको लगानी वृद्धि गरे मात्र गुणस्तरीय र प्राविधिक शिक्षाको विकास सम्भव रहेको विज्ञको बुझाइ छ।
70% प्राविधिक शिक्षा धारलाई चाहिँ पैसा छुट्याउने भनेको छ। अहिले तपाईँ हेर्नुहोस् पैसा कहाँ छ त्यो प्राविधिक शिक्षाको लागि 70 पैसा कहीँ पनि हामीले देख्दैनौँ। 70 होइन, लेस देन 5% पैसाहरू प्राविधिक धारलाई चाहिँ छुट्याएर यसलाई हामीले अगाडि बढाउन सक्ने छैन। त्यसो भएको हुनाले नम्बर 1 त यसको फाइनेन्सियल रिसोर्सेसकै कन्सटेन्ट हो, यसलाई सरकारले अलि धेरै छुट्याउनु पर्यो। दोस्रो यसको म्यानेजमेन्ट र प्रिरिक्विजिट चाहिने यसको पूर्वाधारहरू, जनशक्तिहरूको विकास पनि गर्नु पर्यो।
त्यसो त 15औं पञ्चवर्षीय योजनाले शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक तथा रोजगारमूलक बनाउने लक्ष्य राखेको थियो। उक्त लक्ष्य सफल हुन नसकिरहेका बेला सरकारले फेरि त्यस्तै खालको लक्ष्य दोहोर्याएको छ। कोभिड महामारी र देशको अर्थतन्त्र खुम्चिएका कारण शिक्षाका योजना कार्यान्वयन हुन नसकेको योजना आयोगकै अधिकारीहरूले स्वीकारेका छन्।
परिवेशमा देखिएका कतिपय आर्थिक समस्याहरू भनौँ त्यसलाई, चाहे तपाईँले रसिया र युक्रेनको युद्ध भन्नुहोस्, चाहे कोभिडको महामारी पछिको कुराहरू भन्नुहोस्, त्योभन्दा अलि अगाडि जाँदा सेटब्याक हामीलाई भूकम्प पनि थियो, ती सबै कुराहरूले पनि कहीँ न कहीँ त हामीलाई सेटब्याकमा पुर्याएको थियो होइन एउटा। तर जसरी गरे पनि हामीलाई मूलत बजेटकै समस्या हो।
16औं योजनामा उच्च शिक्षालाई आधुनिक प्रविधिको प्रयोग गरी अनुसन्धानमूलक बनाउने योजना अघि सारिएको छ। योजनाका उद्देश्य प्राप्ति तथा शैक्षिक कार्यक्रमको सुदृढीकरणका लागि तिनै तहका सरकारबीच समन्वय र सहकार्य आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ।
समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
विश्व बैंक अन्तर्गतको अन्तर्राष्ट्रिय विकास सङ्घ आइडिए को 21औं बैठक नेपालमा हुने भएको छ। नेपालमा हुन लागेको यो विश्व बैंकको हालसम्मकै ठूलो कार्यक्रम हो। आइडिए को 21औं बैठक आयोजना गर्न विभिन्न देशले प्रस्ताव पेश गरेका थिए। अन्तिममा ताजिकिस्तान र नेपाल मध्येबाट विश्व बैंक सञ्चालक समितिले नेपाल रोजेको हो। नेपालले 6 वर्षअघि आइडिए को 19औं बैठक काठमाडौँमा गर्न विश्व बैंक मुख्यालयलाई पत्राचार गर्नुका साथै अनौपचारिक रूपमा लबिङ समेत गरेको थियो। विकास साझेदारहरूको अन्तर्राष्ट्रिय गठबन्धनको भूमिकामा रहेको आइडिए बैठकमा सहभागी हुन विश्व बैंकका अध्यक्ष अजय बङ्गा, बैंकको दोस्रो वरीयताका विकास नीति र साझेदारी विभाग हेर्ने वरिष्ठ प्रबन्ध निर्देशक एक्सेल भ्यान टोट्सनबर्ग, 9 उपाध्यक्ष र 5 डिरेक्टर नेपाल आउनेछन्। विश्व बैंकका लागि दाता रहेका करिब 60 र साझेदार 90 भन्दा बढी देशका 300 भन्दा बढी प्रतिनिधि बैठकमा सहभागी हुनेछन्। आइडिए विश्व बैंकको सहुलियतपूर्ण ऋण र अनुदानका अतिरिक्त आर्थिक विकासमा पछि परेका मुलुकहरूका लागि बहुपक्षीय सहायता प्रदान गर्ने निकाय हो। बैठक आगामी असार 4 देखि 7 गतेसम्म काठमाडौँमा हुनेछ। सहरीकरणका नाममा देशभर नै खेतीयोग्य जमिन खण्डीकरण हुने क्रम रोकिएको छैन। खेती हुने जग्गालाई धमाधम घडेरीमा परिणत गरिँदैछ। भूउपयोग नियमावली बनाएर जग्गा वर्गीकरणको नीति अवलम्बन गरेको सरकारले आफ्नै नीति र नियमावली कार्यान्वयनको अनुगमन समेत गर्न सकेको छैन, जसका कारण लहलह धान फल्ने खेत कंक्रिटका संरचनाले भरिन थालेका छन्। पछिल्ला 12 वर्षमा घडेरी र बस्तीका कारण 3 लाख हेक्टर जमिन मासिएको छ।
12 वर्ष अघिसम्म देशभर कृषक परिवार अन्तर्गतको जग्गा 25,26,000 हेक्टर थियो। तर कृषि गणना 2078 का अनुसार यस्तो जग्गा 22,18,000 हेक्टरमा झरिसकेको छ। सहरीकरणका नाममा खेतीयोग्य जमिनको चरम दोहन भएपछि सरकारले 2079मा भू उपयोग नियमावली ल्यायो। त्यसमा कृषि, आवासीय, व्यावसायिक, औद्योगिक, खानी तथा खनिज, वन, नदी, खोला, ताल, सिमसार, सार्वजनिक उपयोग, सांस्कृतिक तथा पुरातात्विक महत्त्वको क्षेत्र र सरकारले तोकेका अन्य क्षेत्रका रूपमा जग्गा वर्गीकरण गर्नै पर्ने व्यवस्था राख्यो। तर सरकार आफैले ल्याएको नियमबाट पछि हट्यो। कारण देखाइयो, घर जग्गा कारोबार सुस्त हुँदा अर्थतन्त्र चलायमान हुन सकेन। भूमाफिया र बिचौलियाको दबावपछि सरकारले गएको साउन 30मा सबै जग्गाको कित्ताकाट खुल्यो।
त्यसको खालको यो घर जग्गामा सरिक भएका मानिसहरूको दबाब एउटा, दोस्रो स्थानीय तहलाई बढीभन्दा बढी अधिकार दियो र स्थानीय तहसँग दक्ष जनशक्ति भएन, तेस्रो स्थानीय तह स्वयं पनि राजस्व बढी सङ्कलन गर्ने चाहिँ नाममा चाहिँ गैर कृषि भूमिलाई गैर कृषि भूमिमा लैजानका लागि प्रोत्साहित गर्ने, सडकसँग जोडिएको भूमिलाई चाहिँ कृषि भूमि राख्न नदिने लगायतका जो कामहरू भएका छन् यही बाधक हो।
सरकारले अर्थतन्त्र चलायमान बनाउन भन्दै जग्गाको कित्ताकाट खोल्ने निर्णय गरे पनि त्यसपछि कुनै नियमन भएको छैन। जग्गा वर्गीकरण बिना नै पालिकालाई कित्ताकाट गर्न दिने सरकारको निर्णयले बिचौलियालाई बल पुगेको छ। जहाँ पायो त्यही जग्गालाई घडेरी बनाउने क्रम दीर्घकालसम्म नै समस्या बल्झाउने देखिएको छ। एक वर्ष अघि भूउपयोग नियमावली संशोधन गरेको सरकारले फेरि आउँदो साउनसम्म सबै पालिकालाई अनिवार्य रूपमा जग्गाको वर्गीकरण गर्न निर्देशन दिएको छ। नियमावली संशोधनपछि जग्गा वर्गीकरण हुने सरकारी अधिकारीको भनाइ छ।
आवश्यक पर्ने आफ्नो क्षेत्रभित्र आवश्यक पर्ने कृषि जग्गाको वर्गीकरण गरिदिनु भयो भने त्यो जग्गामा त अब त घर बन्दैन नि त। त्यसैले अब यो कार्यान्वयन हुन्छ। अब साउन मसान्तभित्र चाहिँ यो वर्गीकरण गरिसक्नुपर्ने भन्ने नियमावलीको व्यवस्था भएको हुनाले अब त्यसपछि चाहिँ यस्तो अवस्था चाहिँ देखिँदैन।
पछिल्लो समय कित्ताकाटमा लचिलो मापदण्ड अपनाइएको छ। नियमावली अनुसार आवासीय र व्यापारिक जग्गा 80 वर्गमिटर क्षेत्रफलसम्म र कृषि जग्गा 1 रोपनीसम्म कित्ताकाट गर्न पाइन्छ। यसअघि आवासीय जग्गा 130 वर्गमिटरभन्दा कम कित्ता काट गर्न पाइँदैन थियो। कृषिमा लगानी दशक घोषणा गरेको सरकार देशैभर खेतीयोग्य जग्गाको जथाभावी खण्डीकरण बढिरहँदा भने संवेदनशील देखिएको छैन। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा राजेन्द्र महर्जनका साथ सुमन पन्थ, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायलको युद्ध मन्त्रिपरिषदबाट बेनी गार्ड्सले राजीनामा दिएका छन्। मन्त्री गार्ड्सले बेन्जामिन नेतन्याहू सरकारलाई दिएको नेसनल युनिटी पार्टीको समर्थन पनि फिर्ता लिएको घोषणा गरेका छन्। गार्ड्सले प्रधानमन्त्री नेतन्याहूलाई तत्काल निर्वाचनको मिति तय गर्न पनि आग्रह गरेका छन्। गत महिना गार्ड्सले प्रधानमन्त्री नेतन्याहूले जुन 8सम्म गाजा युद्धपछिको योजना सार्वजनिक गर्न भनेका थिए। तर नेतन्याहूले योजना सार्वजनिक नगरेपछि गार्ड्सले मन्त्रीबाट राजीनामा दिँदै सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएको बताइएको छ। उनको राजीनामाले नेतन्याहूको सरकार भने तत्काल नढल्ने बताइएको छ। अमेरिकी एन्टोनी ब्लिन्केनको भ्रमणको 3 दिन अघि गार्ड्सले राजीनामा दिएका हुन्। खेल समाचार बाँकी नै छन्।
खेलकुद समाचार।
आइसीसी टी-20 विश्वकपमा भारतले 6 रनको रोमाञ्चक जित दर्ता गरेको छ। चिर प्रतिद्वन्द्वी पाकिस्तान विरुद्ध 120 रनको लक्ष्य रक्षा गरेसँगै भारत विश्वकपमा संयुक्त रूपमा सबैभन्दा कम रन रक्षा गर्ने टोली बनेको छ। यसअघि श्रीलङ्काले 2014 विश्वकपमा न्युजिल्यान्ड विरुद्ध 120 रनको लक्ष्य जोगाएको थियो। हारसँगै पाकिस्तानलाई सुपर 8मा पुग्न अन्य टोलीको नतिजामा भर पर्नुपर्ने भएको छ। अब भारतले सबै खेल जितेको अवस्थामा र अमेरिकाले आयरल्यान्डसँग हार बेहोरे पाकिस्तानको अन्तिम 8मा पुग्ने सम्भावना रहन्छ। लगातार दुई जितले भारतको अघिल्लो चरणको यात्रा सहज बनेको छ। नासाउ काउन्टी अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम न्युयोर्कमा टस हारेर पहिले ब्याटिङ गरेको भारतले निर्धारित 20 ओभरमा सबै विकेट गुमाउँदै 119 रन बनाएको थियो। भारतका लागि ऋषभ पन्तले 31 बलमा 6 चौकासहित सर्वाधिक 42 रन बनाएका थिए। अक्षर पटेलले 20 तथा कप्तान रोहित शर्माले 13 रन बनाए। अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। पाकिस्तानका नसीम शाह र हरिस रौफले 3-3 विकेट लिए। मोहम्मद आमिरको नाममा 2 विकेट रह्यो। जवाफमा 120 रनको सामान्य लक्ष्य पछ्याएको पाकिस्तानले 20 ओभरमा 7 विकेटको क्षतिमा 113 रन मात्र बनाउन सक्यो। 14 ओभरमा 8 रन जोड्दा 3 विकेट मात्र गुमाएर सहज अवस्थामा पुगेको पाकिस्तान अन्तिम 6 ओभरमा सम्हालिन नसक्दा पराजित हुन पुग्यो। मोहम्मद रजवानले सर्वाधिक 31 रन बनाए। इमाद वसीमले 15 रनको योगदान दिए। कप्तान बाबर आजम, उस्मान खान र फखर जमानले 13-13 रन बनाए। भारतको जितमा जसप्रीत बुमराहले 3 तथा हार्दिक पाण्ड्याले 2 विकेट लिए। 14 ओभरमा 14 रन खर्चेका Bumrah man of the match घोषित भए। जितसँगै भारतले 2 खेलमा 4 अङ्क जोडेर समूह ए को शीर्ष स्थानमा उक्लिएको छ। आफ्नो पहिलो खेलमा भारतले आयरल्यान्डलाई पराजित गरेको थियो। यसअघि अमेरिकासँग सुपर ओभरमा पराजित पाकिस्तानले अङ्क जोड्न सकेको छैन। अमेरिकाको पनि 2 खेलमा 4 अङ्क छ। ओमान आइसीसी टी-20 विश्वकप 2024 को सुपर 8 को दौडबाट बाहिरिने पहिलो टोली बनेको छ। गैराती सम्पन्न खेलमा स्कटल्यान्डसँग 7 विकेटले पराजित भएपछि ओमान विश्वकपबाट बाहिरिने पहिलो टोली बनेको हो। उसले समूह बीमा खेलका 3 वटै खेल हारेको छ। अब ओमानले एक खेल खेल्न बाँकी छ। यस्तै ओमान विरुद्ध स्कटल्यान्डको जितले इङ्ल्यान्डको सुपर 8 को दौड पनि खतरामा परेको छ। सर भिभियन रिचार्ड्स स्टेडियम एन्टिगुआमा टस जितेर ब्याटिङ थालेको ओमानले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 150 रन बनाएको थियो। उसका ओपनर प्रतीक अठावले सर्वाधिक 54 रनको अर्धशतकीय इनिङ्स खेले। आयान खान 41 रनमा अवजित रहे। सफियान शरीफले 2 विकेट लिए। मार्कवाट, ब्रान्डवेल, क्रिस सोल र क्रिस ग्रिप्सले एक-एक विकेट हात पारे। 151 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको स्कटल्यान्डले आक्रामक ब्याटिङ गर्दै 13 ओभर 1 बलमा 3 विकेट गुमाएर जित हासिल गर्यो। राम्रो सुरुवात गरेको स्कटल्यान्डले पावर प्लेमा 1 विकेट गुमाएर 50 रन बनाएको थियो। जस मुन्सेले 20 बलमा 41 रन बनाएर आउट भए। माइकल जोन्स 16 र कप्तान रिची बेरिङटनले 13 रन बनाए। ब्रान्डन म्याकुलेनले विस्फोटक ब्याटिङ गर्दै 31 बलमा 61 रनको अवजित इनिङ्स खेले। म्याथ्यू क्रस 15 रनमा not out रहे। जर्ज मुन्से र म्याकुलनले बीच 29 बलमा भएको 65 रनको आक्रामक साझेदारीले स्कटल्यान्डलाई सहज अवस्थामा पुर्याएको थियो। ओमानका बिलाल खान, आकिब इलियास र मेहरान खानले एक एक विकेट लिए। यस जितसँगै स्कटल्यान्ड समूह बीको शीर्ष स्थानमा उक्लिएको छ। उसले 3 खेलमा 5 अङ्क जोडेको छ। जितविहीन ओमान एक खेल अगावै प्रतियोगिताबाट बाहिरिएको छ।
नेपालका स्पिनर सन्दीप लामिछानेले राष्ट्रिय टिमबाट आइसीसी पुरुष टी-20 विश्वकप खेल्ने भएका छन्। विश्वकप अन्तर्गत नेपालले वेस्ट इन्डिजमा खेल्ने खेलहरूमा उनी समावेश हुने भएका छन्। नेपाल क्रिकेट सङ्घ क्यानले आज एक विज्ञप्ति जारी गर्दै सन्दीपलाई वेस्ट इन्डिजमा हुने खेलहरूका लागि टिममा सामेल गरिएको जानकारी दिएको हो। जारी आइसीसी पुरुष टी-20 विश्वकप 2024 का लागि नेपाली खेलाडी सन्दीप लामिछाने वेस्ट इन्डिज प्रस्थान गरेको र राष्ट्रिय क्रिकेट टोलीमा समावेश हुने क्यानले उल्लेख गरेको छ। क्यानले पूर्व घोषित टिमबाट युवा बलर प्रतीश जोशीलाई ट्राभलिङ रिजर्भमा राख्ने निर्णय गरेको र सन्दीपलाई विश्वकप खेल्ने आधिकारिक 15 जना टोलीको अन्तिम नामावली आइसीसी सामु पेश गरिएको जनाएको छ। सन्दीप लामिछाने मे 16 देखि नै नेपालको आधिकारिक टोलीमा रहेको क्यानको भनाइ छ। तर उनको अमेरिकी भिजा प्राप्त नभए तापनि आइसिसीसँग समन्वय गरी वेस्ट इन्डिजमा हुने दक्षिण अफ्रिका तथा बङ्गलादेश विरुद्ध नेपालका दुई खेलमा उनको उपस्थिति रहने क्यानले जानकारी गराएको छ। जेठ 2 गते उच्च अदालत पाटनका न्यायाधीशद्वय सुदर्शनदेव भट्ट र अन्जु उप्रेती ढकालको इजलासले जिल्ला अदालत काठमाडौँको फैसला उल्टाउँदै सन्दीपलाई जबरजस्ती करणी मुद्दामा सन्दीपलाई सफाई दिएको थियो। त्यसपछि क्यानले उनीमाथिको निलम्बन फुकुवा गर्दै विश्वकप खेल्ने टिममा सामेल गरे पनि अमेरिकाले भिजा दिन मानेको थिएन। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।